केही दिन यता उपत्यकाका विभिन्न ठाउँ भाँसिएका समाचारहरू आइरहेका छन्। एउटा बाटोको सानो भाग भाँसिँदा त यस्तो समस्या आइरहेको छ, यदि पुरै काठमाडौँ नै भाँसियो भने के होला? उपत्यकामा गरिएको अध्ययनले हरेक वर्ष उपत्यका भाँसिरहेको प्रमाणित भएको छ। सानो स्तरमा भएको हुनाले यो हामीले अनुभव गर्न सकेका छैनौँ। यदि यो भयावह रूपमा भए के होला? के काठमाडौँ बस्न योग्य होला? किन यस्तो समस्या थाहा हुँदाहुँदै पनि सरकारी निकाय कानमा तेल हालेर बसेको छ? जान्नेछौँ आजको यस एक्सप्लेन पोइन्ट युट्युब च्यानलको नयाँ भिडियोमा। स्वदेशी र विदेशी भूगर्भ शास्त्रीहरूको टोलीले काठमाडौँ उपत्यकाको भूसतहको अवस्थाबारे केही वर्ष यता निरन्तर अध्ययन गरिरहेका छन्। अध्ययनबाट प्राप्त तथ्यहरूले एक यस्तो अचम्म तुल्याएको छ कि काठमाडौँ उपत्यकाको भूसतह हरेक वर्ष 3 देखि 16 सेन्टिमिटरसम्म भाँसिँदै गएको छ। अध्ययनमा संलग्न युनापको संस्थाका आधारमा सबैभन्दा बढी लाजिमपाटमा प्रति वर्ष 16 सेन्टिमिटर, छाउनीमा 13 सेन्टिमिटर जमिन धसिएको पाइएको छ भने भक्तपुरको सैनिक महाविद्यालय क्षेत्रमा भने 3 सेन्टिमिटरका दरले हरेक वर्ष जमिन धसिएको पाइएको छ। सुन्दा साधारण लाग्छ, तर यसको असर तत्काल नदेखिए पनि केही वर्षमा गम्भीर परिणाम निम्तन सक्ने प्रबल सम्भावना रहेको छ। काठमाडौँ उपत्यकाको जमिन धसिनुको कारण लाग्न सक्छ नेपालमा गइरहने भूकम्प हो, तर वास्तवमा भूकम्पकै कारण भने जमिन धसिएको होइन। यो कुरा अध्ययनले नै देखाएको छ। जमिन धसिनुका अनेक कारण हुन सक्ने भए पनि प्रमुख कारण भने काठमाडौँ उपत्यकामा भूमिगत पानीको अत्याधिक प्रयोग हुनु हो। उपत्यकामा 600 मिटर गहिराईभन्दा तल चट्यानको तह छ, त्योभन्दा माथि माटो र बालुवा छ। यो तहमा माटो र बालुवाको छिद्रहरू पानीले भरिएको हुन्छ, जसलाई भूमिगत जलभण्डार मानिन्छ। त्यही भूमिगत पानीको अत्याधिक उपयोग गरेकै कारण जमिन भाँसिएको अध्ययनले देखाएको छ। बढ्दो सहरीकरणसँगै जमिन मुनिको पानीको प्रयोग बढ्यो, तर पानी रिचार्ज पुनर्भण्डारण गर्नेतर्फ कसैको ध्यान गएन, जसले गर्दा जमिन धसिँदै गएको छ। मुख्यतः जमिन भाँसिने समस्या उपत्यकाको खाल्टोमा मात्र देखिएको छ। अध्ययनबाट शिवपुरी क्षेत्रमा 2 सेन्टिमिटर मात्र जमिन धसिएको पाइएको थियो। भौगर्भिक रूपमा जमिन 2 सेन्टिमिटर तलमाथि हुनुलाई सामान्य मानिन्छ। मनसुनको पानी जमिनले सोच्दा 2 सेन्टिमिटर माथि उठ्छ भने जमिन सुक्खा हुँदा त्यति नै तल पनि जाने गर्दछ। यसरी जमिन धसिने क्रमले तत्कालै असर नगरे पनि दीर्घकालीन ठूलो जोखिम हुन सक्छ। भाँसिने क्रम जारी रहे जमिनको सतह मुनिको पानी जम्मा गर्ने बलौटो पत्रको क्षमता ह्रास हुने र जमिनमा ध्वजा पर्ने, जमिनमा ध्वजा पर्दा घरहरू चर्कने र कोल्टिने भएकाले बसोबासको दृष्टिले गम्भीर स्थिति निम्तन सक्छ। अर्को कुरा, अव्यवस्थित सहरीकरण र खोला खोल्सा आदि पुरेर बनाएका पुल, ढल तथा घरहरूले गर्दा पनि जमिन भाँसिएको पाइएको छ। नियामक निकाय कानमा तेल हालेर सुत्ने, समस्या नपरेसम्म काम नगर्ने सरकारी निकायकै कारण पनि जमिन भाँसिने समस्याबाट नेपाली जनताले अहिले समस्या भोग्न थालिसकेका छन्। सानो स्तरमा भएको हुनाले हामीले यसतर्फ त्यति जिम्मेवार भएर लागेकै छैनौँ। यदि यो भयावह रूपमा भए के होला? कसैले यसतर्फ ध्यान दिएकै छैन। समस्या हुन्छ, तर त्यो समस्याको समाधान पनि खोजिनु आवश्यक छ। उपत्यकामा भाँसिने पहिलो कारण हो जमिन मुनिको पानीको दोहन। अध्ययनले उपत्यकामा दैनिक 1.5 करोड लिटर मात्र भूमिगत पानी प्रयोग गर्न सकिने उल्लेख गरेको थियो, तर काठमाडौँ उपत्यकामा अहिले दैनिक 15 करोड लिटरभन्दा बढी भूमिगत पानीको खपत हुँदै आएको छ, जसका लागि त्यही रूपमा पुनर्भण्डारण हुनु पनि आवश्यक छ। तर पानी निकाल्ने अनुपातमा पुनर्भण्डारण हुन नसक्दा यो समस्या निम्तिएको हो। उक्त अध्ययनले भूमिगत पानीका आधारमा उपत्यकालाई उत्तरी, मध्य र दक्षिण गरी 3 क्षेत्रमा विभाजन गरेको छ, जसअनुसार उपत्यकाको उत्तरी क्षेत्र पानी पुनर्भण्डारणका लागि महत्त्वपूर्ण मानिन्छ। उपत्यकाको उत्तरी क्षेत्रमा जलधार क्षेत्र तथा बालुवाका प्रशस्तै ढिस्का रहेका कारण पानी पुनर्भण्डारणका लागि महत्त्वपूर्ण मानिएको थियो। बालुवाका ढिस्का खाली जमिन र वन क्षेत्रले वर्षाको पानी सोसेर जमिन मुनि पुर्याउँछन् भने पोखरी, ताल र इनारको पानी समेत जमिनको सतह मुनि सोसिँदै प्रशोधित हुन्छ। यही पानी ट्युबवेलबाट निकालिन्छ, ढुङ्गे धारामा रसाउँछ र डिप बोरिङबाट तानिन्छ। तर पछिल्लो समय काठमाडौँको उत्तरी क्षेत्र मात्र होइन, सबैतिर बालुवाका ढिस्का मासेर, खेतबारी मासेर जग्गा प्लटिङ तथा घर निर्माण कार्य भइरहेका छन्। लगभग बाटो सबै पक्की भएका छन्, जसकै कारण पानी पुनर्भण्डारण हुन नपाउने तर प्रयोग भने दिनानुदिन बढ्दै जाने भएकाले समस्या देखिएको हो। उपत्यकामा भूमिगत पानीको अत्याधिक दोहन भई स्रोत कम हुँदै गएपछि त्यसको नियमन गर्न 2071 सालमा काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डले भूमिगत स्रोतको पानी निकाल्ने तथा उपयोग गर्ने अनुमति पत्र जारी गर्ने सम्बन्धी निर्देशिका जारी गरेको थियो। उक्त निर्देशिकामा अनुमति नलिई भूमिगत स्रोतबाट पानी निकाल्न नपाइने, स्वीकृति परिणाममा मात्र पानी निकाल्नु पर्ने र पानी पुनर्भण्डारणको व्यवस्था गर्नुपर्ने लगायतका प्रावधान उल्लेख छन्। उक्त बोर्डले आफूहरूले उपत्यकाभित्र जडान गरिएका डिप ट्युबवेलहरूको नियमित अनुगमन गरिरहेको दावी गर्छन्, तर खुलेआम पानी दोहन देखिरहेका हामीलाई उक्त दावीमा पत्याउने आधार भेटिँदैन। उपत्यकामा केही वर्ष अघि 100 फिटमा भेटिने भूमिगत पानीको सतह अहिले 150 फिट तल पुगिसकेको छ। यसरी पानीको सतह घट्दै जाँदा भोलिका दिनमा निम्तने समस्या कोही कसैले सोच्ने गरेको छैन। यसरी नै जमिन भाँसिने प्रक्रियाले जमिनमुनि पानीको सतह घट्ने, जमिनको सतह भाँसिन गई पानीको तहभन्दा माथिका खाली छिद्रहरू थिचिने, थिचिएका छिद्रहरू पहिलेको अवस्थामा फर्कन नसक्दा पानी भण्डारण गर्ने ठाउँ घट्छ, जसका कारण उपत्यकाको पहिलो समस्या खडेरी हुन्छ भने दोस्रो समस्या जमिन चर्कने, भाँसिने हुँदा घरहरू चर्कने, कोल्टिने, भत्किने समस्या समेत देखा पर्न थाल्छ। तसर्थ भावी समस्या निम्तन नदिन भूमिगत जलभण्डारलाई बचाउने र अर्को कुरा खोला खोल्सा मासेर बनाएका भौतिक संरचना हटाई प्रकृतिलाई प्रकृतिकै रूपमा स्थापित गरौँ। अव्यवस्थित विकासले अहिले काठमाडौँ प्लाजा, बानेश्वर, सोह्रखुट्टे, ललितपुर जस्ता विभिन्न क्षेत्रमा जमिन भाँसिने समस्या देखिन थालिसकेका छन्। यसबाट पनि बचौँ, जति पानी निकाल्छौँ त्यही मात्रामा पुनर्भण्डारण गर्ने व्यवस्था गरौँ। सबै मिलेर आफू पनि बचौँ र उपत्यका पनि बचौँ भन्दै आजको भिडियोबाट एक्सप्लेन पोइन्ट युट्युब च्यानलको साथमा विनोद खनाल ओझेल पर्छु। नमस्ते।